नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज फेरि पनि हामी उपस्थित भइसकेका छौँ। र आज ओभरअलमा मार्केट हेर्नुहुन्छ भने अलिकति साइडवेज जस्तो बस्दै गर्दा मार्केटमा 11 अङ्कको केही गिरावट देखियो र अहिले 2755मा आएर मार्केटले क्लोजिङ दिएको छ। र पोजिटिभ पक्ष के भने मार्केटमा चाहिँ केही हिजोको भन्दा टर्नओभर चाहिँ बढेको छ। टर्नओभर लगभग 5.5 अर्बभन्दा माथितिरको टर्नओभर आइराखेको छ। यसले आज साताको अन्तिम दिन पनि थियो, कस्तो खालको सेन्टिमेन्ट देखाइराखेको छ त्यो कुराहरू हामी एनालाइसिस गर्नेछौँ र कुनै एउटा सेक्टर जुन आज राम्रो पर्फर्मेन्स गरेको सेक्टरको बारेमा पनि आज हामी कुरा गर्नेछौँ र त्यस पछाडि तपाईहरुले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म दिनेछु। भिडियो अन्तिमसम्म रहनुहोला, भिडियो निकै महत्त्वपूर्ण छ। आगामी हप्ताको लागि तपाईले कस्तो खालको स्ट्राटेजी बनाउँदा राम्रो हुन्छ त्यसको बारेमा पनि तपाईहरुलाई आइडिया हुन सक्छ। र सधैँजसो हाम्रो यो भिडियो तपाईहरुलाई डिस्क्लेमर के दिन चाहन्छु भन्दा बाइङ र सेलिङको लागि नभई एउटा एजुकेसन पर्पोजले तयार पारिएको भिडियो, त्यही अनुसार चाहिँ तपाईहरुले लिनुहोला। अब आज हेर्नुहुन्छ भने मार्केटमा नेप्से इन्डेक्स हेर्नुहुन्छ भने आज 2755मा आएर क्लोजिङ दिएको छ, माइनस 11 अङ्कको चाहिँ मार्केट गिरावट देखिन्छ है। र आज दिनभरि जसो तपाईहरुले हेर्नुहुन्छ भने मार्केटमा केही साइडवेज खेल्यो मार्केट हैन, लगभग लगभग ठुलो उतार चढाव भएन र लास्टसम्ममा केही रिकभरी गरेर 11 अङ्कको गिरावटसहित मार्केट चाहिँ आजको लागि अथवा यो साताको लागि मार्केट चाहिँ बन्द भएको छ, छुट्टी भएको छ हैन। र आज धेरै बढ्ने टप गेनरमा हेर्नुहुन्छ भने केएचपीएल जुन आइपिओबाट लिस्टेड भएको कम्पनी, यसले सर्किट लेभलमा कारोबार भएको छ, 15% को सर्किट लागेको छ यसमा। त्यस्तै अर्को युएसबिएल, यो कम्पनी उपकार लघु वित्तीय संस्था लिमिटेड, यो पनि 9.7%ले बढेको छ र एउटा डिभेन्चर। अनि त्यस पछाडि बिएफसी जुन बेस्ट फाइनेन्स बढेको छ, 7.5%ले बढेको छ र सिटी होटल पनि बढेको छ जुन 7%ले बढेको छ। र आज तपाईले हेर्नुहुन्छ भने टप लुजरमा भएको कम्पनीहरूमा एचएफआइएन होटल फरेस्टिन लगभग 4.2%ले घट्यो, माभेल पनि लगभग घट्यो, आरएलइएल पनि घट्यो, एसकेएचएल पनि लगभग लगभग गिरावटमा देखियो। जुन नयाँ लिस्टेड भएका आइपिओहरू थिए तिनीहरूमा चाहिँ केही गिरावट देखिएको छ, प्रफिट बुक देखिएको छ। र आज सबैभन्दा राम्रो कारोबार हुने टप टर्नओभर हुने स्टकहरूमा एकेजेसिएल कायमै छ। एकेजेसिएलमा टर्नओभर राम्रै आइराखेको छ। आज सिटीमा पनि राम्रो, सिटी होटलमा पनि राम्रो आयो। त्यस पछाडि सिएफसिएल अर्थात् सेन्ट्रल फाइनेन्समा अनि रिडीमा चाहिँ राम्रो खालको टर्नओभर आएको छ भने नेप्सेको टोटल टर्नओभर चाहिँ 5.6 बिलियन्सको टर्नओभर आएको छ, जुन कम्पेरिटिभ रूपमा हिजोको भन्दा चाहिँ धेरै नै हो, हिजोभन्दा चाहिँ टर्नओभर चाहिँ बढेको छ। बिस्तारै लगानीकर्ताहरू केही मार्केटतिर अब अलिकति पोजिटिभ हुँदै गएको हो कि भन्ने अवस्था चाहिँ देख्न सकिन्छ। र आज सेक्टर अनुसार तपाईले एनालाइसिस गर्नुहुन्छ भने आज सबैभन्दा राम्रो पर्फर्मेन्स गर्न सफल भएको सेक्टर भनेको फाइनेन्स सेक्टर हो, जुन चाहिँ 2.77%ले नेप्से घट्दा पनि फाइनेन्स बढेको छ र फाइनेन्समा अब एउटा राम्रो खालको र्याली आउँछ कि भन्ने सम्भावना पनि देखिएको छ। आज 15वटा फाइनेन्समा हेर्नुहुन्छ भने 15वटै फाइनेन्स बढेको छ। सबैभन्दा राम्रो कारोबार चाहिँ सिएफसिएलको भएको छ जुन 2,94,000 किता, बिएफसी हेर्नुहुन्छ भने 2,64,000, आरएलएफएल चाहिँ 2,02,000 हैन। अनि त्यस पछाडि एमएफआइएल पनि हेर्नुहुन्छ भने 1,20,000 र अरू स्टकहरूमा जस्तै एनएफएस पनि हेर्नुहुन्छ भने 96,000 किता। यसरी चाहिँ अब ठुलो अब पहिला पहिला बढ्दाखेरि खासै टर्नओभर आउन्थेन र अहिले चाहिँ के भएको छ भन्दा टर्नओभर सहित मार्केट चाहिँ यो फाइनेन्स चाहिँ बढेको छ। यसले गर्दा फाइनेन्समा चाहिँ फेरि एउटा योभन्दा अघिल्लो वर्षको जस्तो एउटा र्याली आउने हो कि भन्ने सम्भावना पनि फाइनेन्समा उत्तिकै देखिएको छ। सबैभन्दा धेरै बढेको बिएफसी, आरएलएफएल, पिएफएल र जेएफएल चाहिँ यिनीहरू कम्पनीहरूमा चाहिँ फाइनेन्समा राम्रो खालको पर्फर्मेन्स आज हामीले देख्न सक्यौँ। र नेप्से घट्दा पनि आज फाइनेन्स सेक्टरले मार्केट चाहिँ केही तताएको अवस्था थियो, मार्केटलाई राम्रो गरेको अवस्था देखिन्थ्यो। र त्यस्तै हरियो हुने सेक्टरमा होटल सेक्टरमा पनि केही सामान्य हरियो नै देखियो। र अर्को भनेको त्यस्तै हेर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्समा पनि ग्रिनै भयो र अरू घटेको सेक्टरहरूमा पनि त्यस्तो ठुलो गिरावट चाहिँ छैन। जस्तो तपाईँले म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने म्यानुफ्याक्चरिङमा 87 पोइन्टले गिरावट छ भने माइक्रो फाइनेन्स सामान्य र अदर सेक्टर पनि सामान्य र ट्रेडिङ सेक्टर पनि सामान्य, अरूमा साइडवेज बस्यो र यो दुईटा सेक्टर फाइनेन्स सेक्टरले आज मार्केटलाई नै एउटा लिडिङ गर्न सफल भएको अवस्था देख्न सकिन्छ। अब ओभरअलमा हामी नेप्सेकै कुरा गर्छौँ अनि त्यस पछाडि हामी स्टकको कुरा गरेर हामी अगाडि बढ्छौँ। र अहिले हेर्नुहुन्छ भने ठ्याक्कै आज के गर्यो त भन्दा 20 दिनको यामेलाई मुभिङ एभरेजलाई के बनायो, सपोर्ट बनाएको छ है, सपोर्ट बनाएको छ। 200 दिनभन्दा माथि छ, 50 भन्दा तलै थियो। र अहिले यो रेन्जमा सपोर्ट लिइरहँदा मार्केटले के छ त भन्दा अब यही सपोर्टबाट यदि मार्केट माथितिर लाग्यो, नेप्से इन्डेक्स बढ्यो भने त्यो चाहिँ पोजिटिभ नै कुरा हो। अझै पनि हामी आगामी हप्ताको लागि एकदमै आशावादी हुँदैछौँ हैन। र अब यदि यसलाई ब्रेकडाउन गरेर तल आयो अथवा 2750लाई ब्रेकडाउन गरेर तल आयो भने त्यस पछाडिको हाम्रो सपोर्ट एरिया भनेको 2730तिरको अनि त्यस पछाडि 2720 हुँदै 2700को एरिया चाहिँ हामीले सपोर्ट हेर्नुपर्ने हुन्छ। तर अहिलेलाई हेर्दा यही रेन्जमा छ मार्केटले नेप्से इन्डेक्स चाहिँ पोजिटिभ हुन सक्ने सम्भावना रहन्छ। अहिले सेक्टरहरू रोटेट हुने क्रममा विभिन्न सेक्टरहरू रोटेट हुँदै हुँदै जाँदा अहिले फाइनेन्स सेक्टरमा आएर फेरि एउटा राम्रो खालको मुभ देखिएको छ है। र अरू इन्डिकेटरबाट पनि आज यसलाई एनालाइसिस गर्छौँ। अब बोलिन्जर ब्यान्डको पनि ठ्याक्कै तपाईँले अप्पर ब्यान्डसम्म पुग्यो अनि फेरि मिडल ब्यान्डमै आइसकेको छ हैन। मिडल ब्यान्ड एउटा राम्रो सपोर्ट एरिया हो, यहाँबाट फेरि सपोर्ट लिएर यदि मार्केट बढेर गयो भने हाम्रो टार्गेट भनेको पहिलो 2800लाई ब्रेक गर्नु पर्यो, त्यस पछाडिको टार्गेट भनेको 2880तिरको हामीले टार्गेटहरू चाहिँ नेप्सेमा हेर्न सक्छौँ है। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि ठ्याक्कै पीको सपोर्ट एरिया भनेपछि ठ्याक्कै सपोर्टमा आज मार्केट बसेको छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको सपोर्ट, पिभोटको पीको सपोर्ट भनेपछि यो एकदमै राम्रो सपोर्टिभ जोनमा भएको कारणले आगामी हप्ता यहाँबाट मार्केट चाहिँ केही न केही रिकभरी हुन सक्ने, यहाँबाट पुल ब्याक दिएर फेरि मार्केट माथितिरै जान सक्ने, अपट्रेन्डकै यात्रातिर जान सक्ने सम्भावना चाहिँ टेक्निकल रूपमा देखिन्छ। अब त्यस्तै अरू इन्डिकेटर जस्तो आरएसआई हेर्नुहुन्छ भने आरएसआई पनि अहिले 48को जोनमा छ हैन। अब म्याग्डीमा पनि बिस्तारै हिस्टोग्राम डाइभर्जन हुने अवस्था देखिएको छ, तर सेल सिग्नलले आइसकेको अवस्था चाहिँ छैन हैन। त्यति डराइहाल्नु पर्ने अवस्था चाहिँ अझै पनि नेप्सेमा देखिएको छैन, किनभने हामी एकदमै राम्रो स्ट्रङली सपोर्टिभ जोनमा भएको कारणले गर्दाखेरि चाहिँ हामीहरू त्यति धेरै आत्तिनुपर्ने अवस्था चाहिँ नेप्सेमा देखिँदैन। अहिले पनि हामी के छौँ त भन्दा स्टिल हायर हाईकै ट्रेन्डमा छौँ हैन। अब हायर लो बनाइसकेको छैन, लोवर लो बनाउन खोजेको छैन हैन। र आज तपाईँले हेर्नुहुन्छ भने टर्नओभर चाहिँ केही बढेर गएको छ। अब यसलाई अलिकति विकली टाइम फ्रेममा हेरौँ। विकलीमा पनि, किनभने हाम्रो यो साताभरिको एनालाइसिस पनि हो। विकली टाइम फ्रेममा हेर्नुहुन्छ भने अघिल्लो हप्ताको क्यान्डल र यो हप्ताको क्यान्डल चाहिँ लगभग लगभग उस्तै उस्तै छ। अघिल्लो हप्ताभन्दा यो हप्ता केही टर्नओभर चाहिँ बढेको छ हैन, टर्नओभर चाहिँ बढेको छ अघिल्लो हप्ताको कम्पेरिटिभ हेर्दाखेरि। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने विकलीमा पनि तपाईँको ठ्याक्कै मिडल ब्यान्डमै छ, यसले नै एकदमै राम्रो सपोर्टिभ जोनमा छ हैन। त्यस्तै इन्डिकेटरबाट हेर्नुहुन्छ भने आरएसआई, विकली आरएसआई 50 भन्दा माथि नै छ हैन। अब लङ्गर टाइम फ्रेममा चाहिँ राम्रै छ। अब पहिला यहाँनिर सेल सिग्नल दिएको विकलीले अहिले बाई सिग्नल दिइसकेको छैन स्टिल। अब आगामी दिनमा त्यसले पनि बाई सिग्नल देला। भनेपछि विकली टाइम फ्रेममा हेर्दा पनि हामी के छौँ त भन्दाखेरि अलिकति साइडवेज प्याटर्नमा चाहिँ मार्केट देखिन्छ है। विकली बेसिसमा हेर्दा अलिकति साइडवेज प्याटर्नमा चाहिँ मार्केट देखिन्छ। र अब हामी फर्दर एनालाइसिसकै पार्टतिर हेर्दा अब हाम्रो सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। अब तपाईँले हेर्नुहोस् है त, अब त्योभन्दा अगाडि हामीसँग अब सन्डेबाट हुने क्लासमा तपाईँहरू पनि जोडिन चाहनुहुन्छ। अब बिस्तारै मार्केटमा पनि एउटा पोजिटिभ खालको माहौल आउँदै गरेको अवस्था, तपाईँहरू पनि हाम्रो क्लास अनि ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो यो वाट्सएप नम्बरमा कल म्यासेज गरेर तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। अनलाइन क्लास र ट्रेडिङ ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अहिले स्क्रिनमा देखिराख्नु भएको छ यो वाट्सएपमा तपाईँले हामीलाई कल म्यासेज गरेर जानकारी लिन सक्नुहुन्छ है। अनलाइन क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। र अब हामी फर्दर एनालाइसिसकै पार्टतिर छौँ है, एनालाइसिसकै पार्टतिर छौँ। त्योभन्दा अगाडि तपाईँहरूलाई हाम्रो क्लास र ग्रुपको बारेमा जानकारी लिन चाहने साथीहरूको लागि चाहिँ यो मेरो पर्सनल फेसबुक पनि मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु। यसमा पनि तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ यदि हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने है। र अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि यो रेजिस्टेन्सलाई ब्रेकआउट दिएको मार्केटले यहाँनिर केही समय अहिले साइडवेज देखिएको छ। र पनि हामीले बुझ्नै पर्ने कुरा के छ त भन्दाखेरि तपाईँको यो जुन तलबाट आएको बटमबाट आएको जुन सपोर्टको ट्रेन्ड लाइन छ, यो सपोर्टको ट्रेन्ड लाइन चाहिँ स्टिल हामीसँग भ्यालिड नै छ। योभन्दा तल आयो, 2745 भन्दा तल आयो भने के हुन्छ त भन्दा बल्ल हामी अलिकति त्यहाँबाट के हुन सक्छ भन्दा अब 2745-50 भन्दा तल आयो भने चाहिँ हामी अलिकति डाउनवार्डतिर हो कि भनेर बुझ्न सक्छौँ भने अहिलेलाई हामी कुनै पनि एङ्गलबाट डाउन ट्रेन्डमा छैनौँ। हो, मार्केटले माथितिर बढ्नलाई कोसिस गरेको छ, तर अलिकति बायरहरूमा त्यस्तो खालको अलिकति स्ट्रेन्थ नदेखिएको कारणले गर्दाखेरि चाहिँ अलिकति कन्फिडेन्स नदेखिएको अवस्था चाहिँ देख्न सकिन्छ। तर पनि यो बेलामा भनेको तपाईँहरूले अलिअलि एकुमुलेसन गर्ने जोनको रूपमै बढी र सर्किट लागेको लागै गर्दा किन्नुभन्दा यो जोनमा चाहिँ तपाईँले अलिकति एकुमुलेसन गर्नुभयो भने त्यो चाहिँ राम्रै हुनसक्छ। अब नेप्सेलाई मात्र नभई सेक्टर पनि हेर्नुहोला, जुन सेक्टरमा मुभ छ त्यो सेक्टरलाई पनि हेरेर तपाईँहरूले अगाडि बढ्न सक्नुहुन्छ। हामी नेप्से मात्रै घट्यो बढ्यो त हेर्छौँ, तर हामीले सेक्टरलाई फोकस गर्ने र तपाईँहरूले कुन स्क्रिप्टमा ट्रेड गर्न खोज्नु भएको छ त्यो स्क्रिप्टलाई पनि राम्रोसँग अध्ययन गरेर तपाईँहरूले गर्नुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। र आगामी दिनमा तपाईँहरूलाई कुन चाहिँ सेक्टरको एनालाइसिस हेर्न मन छ डिटेलमा तपाईँहरूले त्यसको बारेमा कमेन्ट गर्नुहोला। म तपाईँहरूलाई सेक्टर एनालाइसिसको भिडियो हाम्रो शनिबार आइतबारको बिदाको दिनमा हामी सेक्टर एनालाइसिसको भिडियो चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्ने गर्छौँ। अब म तपाईँहरूलाई धेरैजना साथीहरूले कमेन्ट्स पनि गर्नुभएको थियो, तपाईँहरूको कमेन्ट्सको रिप्लाई पनि दिनेछु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानुहोला है त। भीमबहादुरजीले लेख्नुभएको छ, गुड इभिनिङ सर, मार्केट महिना साउन महिनामा केही बढ्छ, त्यसपछि भाद्र महिनामादेखि फर्स्ट क्वार्टरको रिपोर्ट आउन सुरु हुन्छ, फर्स्ट सेकेन्ड क्वार्टर त्यस्तो राम्रो आउँदैन, मार्केट तल जान्छ घट्छ, अब हामी के गर्ने सर भन्नुभएको छ। अब असार साउनै आउन बाँकी छ, त्योसम्म चाहिँ तपाईँले एउटा राम्रो खालको ट्रेड लिइसक्नुहुन्छ, अहिलेलाई किन आत्तिनु पर्यो र होइन। अब मोहन श्रेष्ठजीले डिएचएल के गर्दा हुन्छ सर भनेर सोध्नु भएको छ। डिएचएल हेरौँ, डिएचएल हेरौँ है त। अब डिएचएलमा पनि अहिले 630 को रेन्जमा छ हैन, डिएचएल 630 को रेन्जमा छ। अब अहिले लगभग यसको सपोर्ट एरिया भनेको 620 यसको एउटा राम्रो खालको सपोर्टिभ जोन हो यो एरिया हैन, यो एरिया चाहिँ सपोर्ट जोन हो। अब यो सपोर्टभन्दा माथि रहँदासम्म तपाईँहरूले वेटै गर्दा राम्रो हुन्छ डिएचएललाई हैन। अब यदि बेच्नु थियो भने यो पुल ब्याकमा बेच्नु पाएको भए हुन्थ्यो, अबलाई चाहिँ वेटै गर्ने। 620 भन्दा पनि तल आयो भने चाहिँ अलिकति सेन्टिमेन्ट डाउनवार्डतिर हुनसक्छ र बढ्दै गयो भने तपाईँले पहिलो टार्गेट भनेको 665 र सेकेन्ड टार्गेट भनेको 700 सम्मको टार्गेट तपाईँहरूले राख्न सक्नुहुन्छ है। एसएचइएल को भन्नुभएको छ है। अब एसएचइएलमा पनि हेर्नुहुन्छ भने 316मा छ एसएचइएल हैन। हुनलाई यो हायर हाईमै छ, तपाईँले यहाँबाट हेर्नुहुन्छ भने ट्रेन्ड यसको ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने हाई बनायो, लो बनायो हैन, हाई बनायो, लोमा छ। अब यही रेन्जबाट बढेर जाने हो भने अबको टार्गेट भनेको 330 तिर फर्स्ट टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। फर्स्ट टार्गेट भनेको 330 तिर तपाईँले राख्न सक्नुहुन्छ। अर्को साथीले दोर्दी भन्नुभएको छ है, दोर्दी खोला है त। अब दोर्दी खोलामा पनि अहिले हेर्नुहुन्छ भने यसको साइडवेज प्याटर्नमा छ, 278 को जोनमा छ हैन, साइडवेजमा छ। अब तत्कालै बढेर गयो भने यसको टार्गेट 285 हुँदै 290 सम्मको टार्गेट चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा तपाईँले लिन सक्नुहुन्छ। ल, अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानुहोला, तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने तपाईँहरूको एनालाइसिस स्टकको पनि हामी एनालाइसिस गर्नेछौँ। र हामी फेरि पनि बारम्बार भन्न चाहन्छौँ, यो एनालाइसिसकै आधारमा कुनै पनि बाइङ र सेलिङ नगर्नुहोला, आफूले अध्ययन अनुसन्धान गरेर मात्र तपाईँहरूले बाइङ सेलिङको डिसिजन गर्नुहोला है। एचआइडिसिएलपी भन्नुभएको छ। अब एचआइडिसिएलपीमा पनि अहिले त्यस्तो राम्रो ट्रेन्ड चाहिँ छैन, 200 को रेन्जमा छ है। अब लगभग 202मा छ, 200 को रेन्ज एकदम राम्रो सपोर्ट एरिया हो हैन। अब अहिलेलाई यसलाई सर्ट टर्मको लागि भन्दा पनि अलिकति मिड टर्म लङ टर्मको लागि हेर्दा राम्रो हुन्छ। र अबको टार्गेट भनेको 215 सम्मको टार्गेट चाहिँ तपाईँहरूले हेर्दा राम्रो होला। एनटिसी भन्नुभएको छ। एनटिसी पनि बिस्तारै बिस्तारै अब रिकभरी फेजमा जाँदैछ, 859 को रेन्जमा छ एनटिसी हैन। यसको सपोर्ट एरिया भनेको 850 हो हैन, योभन्दा माथि नै हुँदासम्म तपाईँहरू त्यस्तो आत्तिनु पर्ने अवस्था केही पनि छैन हैन। र सर्ट टर्म टार्गेट भनेको 880 र त्यस पछाडिको टार्गेट भनेको 900 को हेर्न सक्नुहुन्छ है। होटल फरेस्ट इन हेरिदिनु न सर भन्नुभएको छ, एचएफआइएन है, एचएफआइएन।
अब होटल फरेस्ट इनमा अहिले ट्रेन्ड त्यति राम्रो देखिएको छैन, अहिले सप्लाई आएको छ, यसले सपोर्टलाई पनि ब्रेकडाउन गरेको छ हैन, सपोर्टबाट पनि तल आएको छ भनेपछि अहिले डाउनवार्डकैतिर आएको छ। अब 925 यसको सपोर्ट हो, त्यसलाई पनि ब्रेक गरेर तल आयो भने अलि तलतिरको यात्रा चाहिँ होटल फरेस्ट इन आउन सक्ने सम्भावना हुनसक्छ है। गेन्द्र बस्नेतजीले पनि कमेन्ट्स गर्नुभएको छ। प्रतापजीले एनआरआइसी भन्नुभएको छ है, एनआरआइसी पनि एकचोटि हेरौँ। अब एनआरआइसीमा आज हेर्नुहुन्छ भने के छ त भन्दाखेरि एनआरआइसी को पुरानो डेटा दिइरहेको छ कि त्यही भएर है साथीहरू। हेर्नु है त, एनआरआइसीमा पनि हेर्नुहुन्छ भने एउटा साइडवेज जस्तो प्याटर्न चाहिँ देखिएको छ हैन। यहाँबाट हेर्नुहुन्छ भने पाउनु है साथीहरू। 55। अब म एनआरआइसीको हेर्दैछु है, एनआरआइसी। अब एनआरआइसीमा अहिले हेर्नुहुन्छ भने यो रेन्जमा अलिकति साइडवेज जस्तो बसेको छ हैन, साइडवेजमा बसेको छ। अब यहाँबाट अलिकति यसमा पनि माहौल आयो भने एनआरआइसीको के हुन्छ त भन्दाखेरि लगभग यहाँबाट बढेर गयो भने अबको टार्गेट एरिया भनेको 1130 तिरको टार्गेट फर्स्ट र त्यस पछाडिको टार्गेट भनेको 1200 तिरको टार्गेट चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ है। अभियान भन्नुभएको छ, अभियान लघुवित्त हेरौँ है त। अभियान लघुवित्त है त। अरू साथीहरूले पनि कमेन्ट्स गर्दै जानु होला साथीहरू, तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने हामी त्यसको बारेमा पनि हेर्नेछौँ है। अब अभियान लघुवित्तमा पनि के छ त भन्दा अहिले टोटल हेर्नुहुन्छ भने साइडवेज प्याटर्नमा छ हैन, 1114 को रेन्जमा छ हैन। अब अलिकति धेरै समय यहाँनिर कन्सन्ट्रेट भएर बसिराखेको छ है। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 1200 तपाईले हेर्न सक्नुहुन्छ र त्यस पछाडिको सेकेन्ड टार्गेट भनेको 1270 लाई तपाईले हेर्न सक्नुहुन्छ है। ओके, अनि अर्को साथीले लेख्नु भएको छ thank you sir भन्नुभएको छ, अपी भन्नुभएको छ एकजना साथीले अपी। अब अपीमा पनि हेर्नुहुन्छ भने के छ त भन्दा अलिकति डाउनवार्डतिर आएको छ, 348 को रेन्जमा छ हैन। अब यसले यो पी भन्दा तल आएको कारणले यसले अलिकति मोमेन्टम लुज गरेको हो कि भन्ने अवस्था देखिन्छ। यदि तल नै आयो भने 340 यसको सपोर्ट एरिया हो। अब आजसम्म तपाईहरु वेटिङमा हुनुहुन्छ भने 340 को जोनसम्म चाहिँ तपाईहरुले वेटै गर्नु पर्यो हैन। यो भन्दा पनि तल आयो भने बल्ल त्यसले डाउनवार्डको मोमेन्टम क्याच गर्छ भनेर हामीले बुझ्नु पर्यो भने योसम्म चाहिँ वेट गरेर फर्स्ट टार्गेट 370 हुँदै 380 सम्मको अपीमा टार्गेट चाहिँ राख्न सकिन्छ है। जेबिबिएल भन्नुभएको छ है, जेबिबिएल हेरौँ है त। अब जेबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने ज्योति विकास ब्याङ्कमा पनि 359 को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 380 80 90 सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एचआइडिसिएलपी भन्नुभएको थियो, मैले त्यसको हेरिसकेको छु। अर्को साथीले एचडिएचपिसी पनि भन्नुभएको छ है, एचडिएचपिसी। अब एचडिएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने 218 को रेन्जमा छ हैन, 218 को रेन्जमा छ। यसको सपोर्ट एरिया तपाईले हेर्नुहुन्छ भने के छ त भन्दा यसको सपोर्टिभ जोन चाहिँ के छ त भन्दा 214 हो, 14-15 को रेन्ज हो। अहिले वेटै गरेर तपाईले 240 सम्मको टार्गेट चाहिँ एचडिएचपिसीमा राख्न सक्नुहुन्छ। अर्को साथीले भन्नुभएको छ इबिएल भन्नुभएको छ है। अब इबिएलमा अहिले त्यति राम्रो ट्रेन्ड छैन, साइडवेजमा छ, 709 को रेन्जमा छ हैन। अब मिड टर्म लङ टर्मको लागि हो भने चाहिँ ठिक छ। अब अहिले सर्ट टर्ममा चाहिँ त्यस्तो ठुलो मुभ चाहिँ देखिएको छैन, कमर्सियल ब्याङ्कमा मुभ आयो भने हो।
तपाईँले तत्काललाई पनि तपाईँले 730सम्मको टार्गेट चाहिँ इबिएलमा राख्न सक्नुहुन्छ। केसरी ढकालजीले पनि वाचिङ सर भन्नुभएको छ, सबिनजीले हेलो सर भन्नुभएको छ, अर्को साथीले एनएलजीको एनालाइसिस भन्नुभएको छ है। एनएलजी हेरौँ है त। अब एनएलजीमा आज निकै उतार चढाव भएको रहेछ। एनएलजीमा सुरुमा त लगभग एउटा सर्किट लेभलमै माथि पुगेको रहेछ, रेन्ज खोलेको रहेछ होइन। अब तत्कालको टार्गेट भनेको पनि सर्ट टर्म टार्गेट भनेको 680देखि लगभग तपाईँले 720सम्मको टार्गेट चाहिँ एनएलजी इन्सुरेन्समा राख्न सक्नुहुन्छ है। एसपिसी फर एभरेज भन्नुभएको छ है, एसपिसी। अब एसपिसी फर एभरेज भन्नुभएको छ, एसपिसीमा नि अहिले लोवर हाई र लोवर लो डाउन ट्रेन्डमा छ। तपाईँले एभरेजै गर्ने हो भने 445को जोनतिर चाहिँ आयो भने चाहिँ त्यसलाई चाहिँ एभरेजको लागि हेर्न सक्नुहुन्छ है। भीमजीले सर म फेरि कमेन्ट गर्दैछु, एचआइडिसिएलपी प्रमोटरको लकिङ पनि हुन्छ र फुल्छ र सर, 5 वर्षसम्म कहाँ छ भने पनि पाइँदैन र सर भन्नुभएको छ। यस्तो छ यिनीहरूको यो एचआइडिसिएलको लकिङ सकिङ खुलिसकेको, त्यही भएर त प्रमोटर सेयरको कारोबार भएको छ नि, यसको लकिङ हुँदैन, यो पहिलो पुरानो कम्पनी हो, यसको त्यस्तो लकिङ पिरियडहरू केही खुलिसक्यो, अलरेडी खुलिसकेको छ, अब लकिङ त्यस्तो केही हुँदैन है। तपाईँले यो एचआइडिसिएल पी पनि किनबेच गर्न तपाईँले पाउनुहुन्छ है। डिएचइएल 670को बाई छ सर भन्नुभएको छ, डिएचइएल है। डिएचइएल। अब डिएचइएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 621को रेन्जमा छ डिएचइएल है। अब यसमा पनि अघि हामीले पनि हेरिसकेका छौँ, अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको 600 यसको सपोर्ट एरिया हो, 600 यसको सपोर्ट एरिया हो होइन। यो एरिया चाहिँ सपोर्ट एरिया हो। तपाईँले योसम्म चाहिँ वेटै गर्नु पर्यो। अबको टार्गेट भनेको फर्स्ट टार्गेट भनेको 660 हुँदै 700सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि तपाईँहरूले फटाफट कमेन्ट्स गर्दै जानु होला, तपाईँहरूको कमेन्ट्स हामी पढ्दैछौँ। एसएमएचएल भन्नुभएको छ है, एसएमएचएल। एसएमएचएलमा अहिले हेर्नुहुन्छ भने अलिकति साइडवेजमा छ, डाउनवार्डतिर आएर साइडवेज बसेको छ, अलिकति कन्सोल्टेट बसिरहेको छ, 501को रेन्जमा छ। अब बढेर गयो भने सर्ट टर्म टार्गेट 530सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। युएनएचपिएल फर बाई भन्नुभएको छ, युएनएचपिएल। अब युएनएचपिएलमा हेर्नुहुन्छ भने के छ त भन्दा 424को रेन्जमा छ युएनएचपिएल, अहिले डाउन ट्रेन्डमै छ। बाईको लागि अहिले नआत्तिँदा राम्रो हुन्छ है। अब एउटा पुल ब्याक दिइसके पछाडि बल्ल बाई गर्दा राम्रो हुन्छ, अहिलेलाई चाहिँ नआत्तिँदा राम्रो होला है। एसवाई प्यानल भन्नुभएको छ। अब एसवाई प्यानलमा पनि हेर्नुहुन्छ भने आज लोबाट ओपनिङ भएर माथि गएको छ, 1340 यसको एकदमै बटम एरिया हो यो हैन। यो रेन्जतिर यदि आउँछ भने तपाईँले केही न केही बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ एसवाई प्यानल है, यो रेन्जसम्म। र बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 1480 र त्यस पछाडिको टार्गेट भनेको 1630सम्मको तपाईँले टार्गेट एसवाई प्यानलमा राख्न सक्नुहुन्छ। पिसिआइएल पनि भन्नुभएको छ, पिसिआइएल पाल्पा सिमेन्ट है। पाल्पा सिमेन्टको अघि नै मैले भनिहालेँ, यसमा चाहिँ अलिकति अहिले पाल्पा सिमेन्टमा अलिकति डाउनवर्डको माहौल चाहिँ देखिएको छ। अलिअलि बढेको बेलालाई सेलिङ टार्गेटको रूपमा हेर्ने हो भने 850को फर्स्ट टार्गेट हेर्दा राम्रो होला। एनजिपिएल पनि भन्नुभएको छ है। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी छ भने कमेन्ट गर्दै जानु होला है साथीहरू। अब एनजिपिएलमा पनि अहिले हेर्नुहुन्छ भने 439को रेन्जमा छ हैन, 439को रेन्जमा छ, तल्लो रेन्जमा आएर कन्सोल्टेट भएर बसिरहेछ, सपोर्ट एरियामा छ, 430 यसको सपोर्ट एरिया हो। यहाँबाट बढेर जाँदाखेरि चाहिँ यसको अबको रेजिस्टेन्स जोन भनेको तपाईँले हेर्ने जोन भनेको लगभग 470सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एनजिपिएलमा। एसएचएल लङ टर्म कस्तो छ सर भन्नुभएको छ। सोल्टी होटल लङ टर्मकै लागि राख्दा पनि राम्रै हुन्छ सोल्टी होटल हैन। बेला बेलामा उतार चढाव त यसमा भइ नै राख्छ। अब तपाईँले राख्दा पनि ठिकै नै हुन्छ, त्यस्तो नराम्रो छैन, लाभांशहरू दिने राख्छ है। बुङ्गल के गर्दा हुन्छ सर? 741को बाई भन्नुभएको छ, बुङ्गल हाइड्रो है। अब बुङ्गलमा हेर्नुहुन्छ भने अहिले के देखियो त भन्दा एउटा राम्रो अपट्रेन्ड पछाडि करेक्सन आयो होइन, करेक्सन आयो। अब तपाईँले स्टप लस भनेको 645तिर स्टप लस राख्नु पर्यो यो एरियामा है, 645मा स्टप लस राख्नु पर्यो। फर्स्ट टार्गेट भनेको के हो त? 740, फर्स्ट टार्गेट भनेको 740 होइन, अनि सेकेन्ड टार्गेट भनेको 780 चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बुङ्गलमा है। अर्को साथीले टिटिएल पनि भन्नुभएको छ, टिटिएल हेरौँ। ट्रेड टावरमा पनि अहिले चाहिँ अलिकति माहौल चाहिँ त्यति पोजिटिभ भइसकेको छैन, 808को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको तपाईँले लगभग 875सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अप्पर सर्ट टर्मको लागि कस्तो हुन्छ भन्नुभएको छ। अब अप्पर बढ्नलाई अलिकति ठुलै टर्नओभरमा कारोबार हुनुपर्छ होइन, ठुलो भोल्युम टर्नओभरमा कारोबार हुनुपर्छ। अहिले 203को रेन्जमा छ होइन। अब तैपनि अब त्यति ठुलो रिस्क त छैन, लिएर राख्नुहुन्छ भने ठिकै हुनसक्छ। र सर्ट टर्म टार्गेट भनेको 220को फर्स्ट टार्गेट तपाईँले अपरमा राख्न सक्नुहुन्छ। अर्को साथीले एससिबी भन्नुभएको छ है, स्ट्यान्डर्ड चार्टर ब्याङ्क है। अब एससिबीलाई पनि तपाईँले मिड टर्म लङ टर्मको लागि हेर्दा राम्रो हुन्छ। सर्ट टर्ममा त अहिले कमर्सियल ब्याङ्कमा मुभ नआएको कारणले तैपनि अब यतिको फन्डामेन्टल लिएर राख्छु भन्नुहुन्छ भने त्यो चाहिँ राम्रै हुनसक्छ, त्यस्तो डराउनु पर्ने कुरा त छैन। अब यहाँबाट बढ्दै गयो भने सर्ट टर्ममा पनि तपाईँको 680-90सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ। एनआरएन भन्नुभएको छ है साथीहरूले। अब एनआरएनको आज ओपनिङ एकदमै लोबाट ओपनिङ भएको रहेछ होइन, 1300बाट ओपनिङ भएको रहेछ, लोबाट ओपनिङ भएर माथि गएको रहेछ। अझै पनि यसको टार्गेट भनेको लगभग तपाईँले 1470को फर्स्ट टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। आरएसएमएल पनि हेरौँ है त, रिलायन्स स्पिनिङ मिल। अब आरएसएमएलको पनि के छ त भन्दा यसको पनि लगभग 3580 तलबाट ओपनिङ भएर माथि आएको रहेछ होइन, लोबाट ओपनिङ भएर माथि आएको रहेछ। यो बेला भनेको तपाईँले केही बाई एकुमुलेसन गर्ने हो भने राम्रै जोनमा चाहिँ देखिन्छ, एकदमै राम्रो रिजनेबल प्राइसमा पनि यो आइराखेको अवस्था देख्न सक्नुहुन्छ है। मिड टर्म लङ टर्मको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुन सक्छ। र त्यस कारणले लास्टमा म फेरि के भन्न चाहन्छु भने तपाईँहरू पनि हाम्रो क्लास अनि ग्रुपमा यदि जोडिन चाहनुहुन्छ भने अब मार्केट बिस्तारै एउटा सिजनेबल बुल पनि मार्केटमा बिस्तारै आउँदै गर्दा तपाईँहरू पनि हामीसँग अनलाइन क्लास सिक्दै पनि जाने र ग्रुपमा पनि रहन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुकमा तपाईँहरूले म्यासेज गर्नुहोला, क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ, भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोको लागि बेलुका 8 बजे तपाईँहरूले भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।